साथीहरू, अब छिटै नै म्यादी पुलिसको भ्याकेन्सी खुल्दैछ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुल्दैछ। 1 लाख भन्दा बढीको भ्याकेन्सी हुनेछ। नेपाल प्रहरीले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाउँदैछ। कहिले खुलाउँदैछ, कति सङ्ख्यामा खुल्दैछ, उमेर कति चाहिन्छ, शैक्षिक योग्यता कति चाहिन्छ, आजको यो भिडियोमा डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो यस च्यानल सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। लागौँ आजको भिडियोतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि त्यो निर्वाचनलाई स्वच्छ, शान्ति र भयरहित वातावरण बनाउनको लागि शान्ति सुरक्षामा कुनै पनि कमी नहोस् भनेर म्यादी प्रहरीमा भ्याकेन्सी खुल्दैछ, जसमा तपाईको 40 दिनको कार्य अवधि हुनेछ। तपाईहरू 40 दिनसम्म म्यादी पुलिसमा रहेर मजाले काम गर्न सक्नुहुन्छ। साथै साथीहरू, उमेरको कुरा गर्नुहुन्छ भने महिला हुनुहुन्छ वा पुरुष 18 वर्ष पुगेर 54 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसपछि तपाईको लिखित इक्जाम हुनेछ। लिखित इक्जाममा तपाईको नेपालको भूगोल, इतिहास, त्यसपछि सम्भावित अब सामान्य ज्ञानका प्रश्नहरू, त्यसपछि सामान्य गणितका प्रश्नहरू, निर्वाचन सम्बन्धी केही सामान्य प्रश्नहरू आउनेछन्। अब म छिट्टै नै यसै च्यानलमा म्यादी पुलिसको लिखित इक्जामको तयारीको लागि भिडियो हाल्नेछु। त्यो भिडियो पनि तपाईँहरू हेर्न चाहनुहुन्छ भने, म्यादी पुलिसमा जागिर खान चाहनुहुन्छ भने, लिखित इक्जामको राम्रो तयारी गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गरिदिनु होला। साथैसँग रहेको बेल आइकनलाई पनि अनमा प्रेस गर्न नभुल्नुहोला। साथै तपाईहरूको फिजिकल हुनेछ। फिजिकल पनि तपाईहरूको एकदमै सामान्य हुनेछ। तपाईहरू यदि 18 देखि 35 वर्षसम्मको हुनुहुन्छ भने तपाईको 5 मिनटको भित्रमा 1 किलोमिटर दूरीसम्म रनिङ हुनेछ। त्यसपछि यदि तपाईँ 35 वर्षदेखि 54 वर्षसम्मको महिला वा पुरुष हुनुहुन्छ भने तपाईको 10 मिनटको भित्रमा तपाईले 1 किलोमिटर रनिङ गर्नुपर्ने हुन्छ। त्यसपछि पुसअप हुनेछ। तपाईँ यदि 18 वर्षदेखि 35 वर्षसम्मको हुनुहुन्छ भने तपाईले 5 मिनटको भित्रमा 10 पटक पुसअप हान्नु पर्ने हुन्छ। त्यसपछि यदि तपाईँ 35 वर्षदेखि 54 वर्षसम्मको हुनुहुन्छ भने तपाईले 10 मिनटको भित्रमा 10 पटक पुसअप हान्नुपर्ने हुन्छ महिला वा पुरुषले। त्यसपछि तपाईहरू कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनु पर्नेछ। त्यसपछि महिलाको हकमा गर्भवती नभएको हुनुपर्नेछ। त्यसपछि कुनै फौजदारी अभियोग नलागेको हुनुपर्नेछ। यदि तपाईहरूमा यी सबै विशेषताहरू छन्, तपाई निर्दोष हुनुहुन्छ भने तपाईहरू यस म्यादी पुलिसको भ्याकेन्सीमा अप्लाई गर्न सक्नुहुन्छ। यसको भ्याकेन्सी अब छिट्टै नै खुल्दैछ। भ्याकेन्सी खुल्न साथ मैले भिडियो बनाउने छु, त्यसकारण हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर राख्नुहोला। अब छिट्टै नै लिखित इक्जामको तयारीको लागि, म्यादी पुलिसको लिखित इक्जामको तयारीको लागि मैले भिडियो हाल्नेछु। त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने अब म्यादी पुलिसको लागि राम्रो तयारी गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। साथीहरू, आजको भिडियो यति नै। भिडियो यतिन्जेल हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।